बालीनाली थन्क्याएपछि सुरु हुने यो सोनाम ल्होछारमा पूजाआजा गरिनुका साथै विभिन्न परिकार खाने प्रचलन रहिआएको छ। काठमाडौँको टुँडिखेलमा भेला भएर ल्होछार मनाएको केही वर्ष मात्रै भएको छ। गाउँघरमा यो चाडमा दिनभरि रमाइलो गरेर गीत गाएर पूजाआजा गर्ने र यो दिनमा विशेष गरी खाप्से खाइने गरेको पाइन्छ।
ल्होछार भनेको चाहिँ हाम्रो के भन्ने, हाम्रो भाषाबाट चाहिँ छार भन्छ क्या। छार भनेदेखि नयाँ भनेको, नयाँ ऊ अहिले लागु भएको भन्नाले हाम्रो चाहिँ यो मनाउने गरेको छ। हाम्रो यो जिवालो भन्छ हाम्रो होइन, जिवालो भनेको फाग्लो क्या, फाग्लो भनेको के अरे सुँगुर बाख्रा अहिले त्यो भन्छ होइन। त्यसको लागि चाहिँ हामीले यो नयाँ साललाई हामीले यसरी सबैले हाम्रो गेदेमा सबै उसले यसरी मानिरहेको छ।
ल्होसारको दिन बिहानै नुहाई धुवाई गरेर शुद्ध भएर भगवानको प्रार्थना तथा पूजा गरिन्छ। आज लामा गुरु तथा घर मुलीबाट पूजापाठ गर्दछन्। गहुँको पिठो आकाशतर्फ उडाएर देवताको विजय र भूत प्रेतको पराजय होस् भनेर कामना गर्ने गरिन्छ। मान्यजनबाट आशीर्वाद लिँदै विशेष परिकार कुतुक्पा, रोटी, फुलौरा, फलफूल खाने गरिन्छ।
भनेको हाम्रो वर्ष कति वर्ष भयो त्यो लो फेर्ने हो कि, अब त्यो फेरेपछि अब आज लो फेर्ने, आफ्नो रिमठिमको लो फेर्ने, खाने, आफूभन्दा ठुलोलाई आफूले मान्ने, त्यस्तो हो। आज मात्रै हो यहाँ चाहिँ। अब ल्होसार चाहिँ अब 3 दिनसम्म मान्छन् होइन ल्होसार चाहिँ। अब यो चाहिँ हाम्रो अहिले चाहिँ यो एकछिन प्रदर्शन देखाउन आएको हो।
ल्होसारका 12वटै वर्ष पशुपक्षीको नामबाट गणना गरिन्छ। मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्षमा सोनाम ल्होछारलाई विभाजन गरिएको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ नम्रता बानिया, काठमाडौँ।